Hello, good morning guys. अहिले चाहिँ म यहाँ बिच बाटोमा आइपुगेँ। बिच बाटो पनि धेरै यतै छु म। अनि भर्खर निस्केको लगभग कति एक घन्टा नि भएन पोखरादेखि निस्केको चाहिँ। अनि म चाहिँ अहिले यो कुन ठाउँ हो थाहा छैन, यहाँ आइपुगेँ। अनि अहिले उज्यालो भयो नि त, अब उज्यालो भएपछि भिडियो बनाऊँ भनेर खास मैले चाहिँ क्यामेरा अन गरेको छु है। क्यामेरा मेरो फोन अन गरेको छु। Let's go जाऊँ, अब कन्टिन्यू जानुपर्छ अब हामी चाहिँ। Let's go. बाटो चाहिँ दामी खुल्ला छ है अहिले, किनकि बन्द छ नि त अहिले। त्यो बन्दले गर्दा पुरै बाटो चाहिँ ओपन खुल्ला छ, पुरै। पुरै खुल्ला छ है बाटो चाहिँ पुरै। आज कतिखेर पुग्छु थाहा छैन है। अब पहिला त म लगभग त्यही दुई तिन बजे पुगेको थिएँ धरान। योपल्ट कति लाग्छ टाइम थाहा छैन, किनकि बिस्तारै जान्छु योपल्ट। सामान धेरै छ मेरो पछाडि, पछाडि पुरै सामान ब्यागहरू बाँधिरहेको छु नि त मैले। अनि यस्तै फेरि यो बाइक नै अर्कै हो है, त्यस्तो ट्रक छैन अर्को हन्टर जस्तो है, इनोभा ट्रक छैन यसको। लङ त सेम सेमै झन्डै दुइटाको, तर इनोभा चाहिँ छैन यसको। त्यही भएर हेरौँ, जे होस्, बाटो नबिग्रेको भए चाहिँ, बिग्रेन भने चाहिँ छिटै पुग्छु भन्ने कुरा हेरौँ। ओ दिदी, ए दाइ परेछ माथिबाट हिँड्नु यस्तो दामी, यस्तो दामी, ए माथि यस्तो दामी बाटो छ, यताबाट हिँड्ने त नि। कराटे खेल्नेहरू पुरा भाइहरू बिहान बिहानै कराटे खेल्छ है, के गर्नु। मैले यो फ्ल्याग हालेको छु है ओम माने पेमे होमको, चट्ट कडक्स। मेरो चाहिँ फेरि उस हुन्छ कि यहाँ तल्लाकोले गर्छ नि त मेरो, यसले गर्दै इन्जिन गर्छ नि त अहिलेसम्म, उही यसमै छ इन्जिन गार्ड। त्यही भएर कस्तो झ्यापै झराउनु डर लाग्छ क्या, ढ्याङ्गै ठोकिन्छ कि इन्जिन गार्ड मेरो चाहिँ फेरि लास्टै धेरै ठोकिन्छ। अलिकति अखाड बुखाड आयो भने त भाङ भाङ मुख ठोकिन्छ, वेट भयो भने त। बाटो चाहिँ खुल्लै छ, ट्रकहरू हिँडे अनि अब त्यही बाइक साइक हिँडे अनि गाडीहरू हिँडे, त्यति हो। खासै गाडी चाहिँ हिँडेको छैन केही अरू चाहिँ, त्यस्तो बसहरू हिँडेको छैन, एउटा नि भेटाएको छैन, किनकि बन्दले हो होला। मेरो अगाडिको हावा धेरै हाल्दैछ हिजो त्यो केटाले, ठ्याक्कै मिलाएर हाल्नु है भनेको त धेरै हाल्दैछ, पुरो उब्रो हावा अगाडि टायर। युएसटी फक छ त्यही नै उब्रो रहा, युएसटी फोक हाल्छ त्यही नै उब्रो छ। अब यसलाई चाहिँ कता एक ठाउँ बसेको बेला चाहिँ म यसको हावा निकालिदिन्छु। यताको पुल चाहिँ बनाएको छैन अहिलेसम्म, यहाँ मात्र मेन मात्र हो, ढोक्नुपर्छ है। जे होस् राम्रोसँग पुग्छु, पुगौँ म है, मेरो गन्तव्य राम्रोसँगले पुगौँ, त्यही हो। मेरो बाइकले नै साथ दियोस् है, केही नहोस् बाइकलाई, मेन त्यही हो यस्तो। अब किनकि अहिले त पुरै बन्द छ होइन, अनि गाडी नै पाउँदैन नि त, बिग्रियो भने त म खलाखुली हुन्छु नि त फेरि बिचमा, कहाँ हुन्छ कहाँ हुन्छ अनि त्यस्तो हो। त्यही भएर बाइकले मेन ढोका नदियोस्। यसको अगाडि टायर चाहिँ, अगाडिको हावाको टायर चाहिँ निकाल्नै पर्ने हुन्छ, लास्ट धेरै उब्रिरहेको छ, बाउन्स भएर, ब्याक बाउन्स भएर, टाइट भएर, हावा धेरै भएर। त्यहाँको एउटा भाइ थियो कि, त्यो भाइले अलिक धेरै हाल्दैछ कि हावा, किनकि मैले हिजो यसको लिक्विडहरू नि हालेको थिएँ नि त, लिक्विडहरू यसको जुन लिक्विड पाल्ला हालेको थिएन मैले, लिक्विड हालेँ अनि त्यो चेन सेनहरू टाइट गरेको थिएँ, अनि त्यहाँ अलिअलि पैसा खर्च भयो। ओ दाजु, ओ दाजु, ओ दाजु, प्लिज यसो नगर। फुल्लै बाटो फुल ओपन छ बाटो है, जे गरे नि भइनलाई के भयो त नि अब त। किनकि टाढा हिँड्दा चाहिँ लिक्विडहरू हालिहाल्नुपर्छ के, छैन भने चाहिँ बाइकमा जुन टायरलेस ए ट्युबलेस जुन छ नि, जुन जुन बाइकहरू जसको जसको बाइक छ ट्युबलेस टायर बाइकहरू है हाल्नु होला, म चाहिँ त्यही सजेस्ट गर्छु। किनकि अब यस्तो लङ बाटोमा कहाँ के घुस्छ थाहा हुँदैन आफूलाई नै, अनि लम्बा छिर्यो भने गयो त्यहाँदेखि खर्चै खर्च, उठाऊ लैजाऊ, पङ्चर बनाऊ, हिँडाऊ। यता होला नि, कतादेखि देखायो के अरे, जाऊँ न के कता थाहा छैन बाटो। ए कच्ची बाटो आइसक्यो म त, जानु मिल्छ होला नि यहाँदेखि। उताल्लोपट्टि पिच रहेछ नि त यार। ओए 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 ओए, ल बाटो छैन मोलाङ, तल्लोपट्टि जानुपर्ने रहेछ नि त म। अनि कस्तो आलु जस्तो भयो नि त। अनि यहाँ त छैन त बाटो, यहाँ त अनि आलु जस्तो यहाँदेखि निस्किने ठाउँ छैन, उता जानु भन्नु नि क्या 30 लेखेको छ कि, अनि त्यहाँ बनाएकै छैन क्या। केही छैन, बटरे भन्दा फेरि यो बाइकको पावर छ नि त। अघि त सर नि त्यहाँ छ यार, सुतिरहनु भएको छ कि यार, भन्नुपर्छ नि हौ। यहाँदेखि 30 किलोमिटर लेखिरहेको छ होइन, 30 किलोमिटर पर आवर 30 किलोमिटर हिँड्नु भनेर, अनि भित्र छिरेको छैन रहेछ यता बाटो फेरि। बिजोग भयो नि त, बिजोग। केही छैन, बाटो खुल्ला छ, केही छैन, केही छैन, केही छैन। इजिली जाऊँ, इजिली पुग्छु म। ओए मासला बन्च नहुन, यति धेरै छ कि यसमा हावा, म निकालिदिन्छु कि लास्ट बन्च भएर है, ब्याक बन्च भएर लास्टै धेरै। अब यहाँ बिचबिचमा यस्तो छ नि त। यतै जानै त होला नि। जाऊँ। अब चाहिँ 5:30 हुन लाग्यो भनौँ न मेरो होइन, 5:30 हुन लाग्यो। 5:30 हुन लाग्यो, 5:30 हुन लाग्यो। अहिले चाहिँ मौसम अलिअलि खुलेको छ है, बिहान हुन लाग्यो। अब त पुरै बिहान भइसक्यो भनौँ न, बिहान हुँदा अब उज्यालो हुन लाग्यो। जामजुम। मैले माथिल्लोपट्टि लेनमा गएँ क्या अघि, उतादेखि किनकि थिएन त्यो बोर्ड सोर्ड केही छैन कि, कस्तो गाह्रो बनाउँछ कि यहाँ बोर्ड सोर्ड राखिदिनु होइन, बोर्ड नि थिएन। अनि यतिकै कता हो कता हुन्छ कि, अनि हामी जस्तो मान्छेलाई त गाह्रो बनाउने रहेछ त नि। बताउनु थोरै है बाइक यसो अब फेरि सिधा खाने बाटो 90-80को स्पिडमा त हिँड्नै पर्छ है। पछाडि पनि बाउन्स भएर मेरो मेन चाहिँ अगाडिको लास्टै बाउन्स भएर टायर है, यो अगाडि टायर बाउन्स भएर म चाहिँ हावा निकालिदिन्छु अलिअलि उता गएर ठाउँ बस्ने ठाउँमा कता बस्छु नि त म, ब्रेक लिएको ठाउँमा चाहिँ म यसको हावा निकालिदिन्छु म झ्याक्नेको। अस्ति नै चाहिँ यहाँ आएर मैले चिया खाएको थिएँ यहाँ, यो पल्ट उतै खान्छु किनकि टाइम छ आज मजाले, उतै अगाडि गएर खाने ट्राई गर्छु है गाइज।
2000 पुग्छ मेरो ठ्याक्कै। यो पल्ट मेरो 1500 भएछ होइन, ठ्याक्कै 2000 पुग्छ क्या, 2000 बढी होला जस्तो छ। 2000 लगभग 23 किलोमिटर हुन्छ कि धरान है, लगभग फेरि 2023 किलोमिटर होइन 523 किलोमिटर छ होइन धरान यहाँदेखि पोखरादेखि। त्यही भएर ठ्याक्कै मेरो 1500देखि 2000 हुन्छ होला सायद, 2000 अलिक बढी हुन्छ कि 15-20 जति हुन्छ 2000। पुरा घुम्ती बाटो छ, यस्तोमा त डर लाउनेलाई त लडाइन्छ त थाहा कि नै। बिस्तारै म जान्छु चिप्लिने नचिप्लिने तरिकाले, किनकि टायर मेरो पछाडिको राम्रो छैन नि त, त्यही भएर उस हान्नु चाहिँ अलिकति गरेछ, करनले हान्नु अलिकति डरै लाग्छ है मलाई चाहिँ। अनि टायर राम्रो 130को छ, अनि मास्किँदा 140 भए पनि अलि हुन्छ। मेन चाहिँ ओपोलो भएको भए त झन् डर लाग्थेन जति भयो नि, किनकि फेरि म गाउँ जानुपर्छ। यो टायर ठिक छ अलिअलि, यो डुवल टायर हो, अफ रोडिङ अन पिच रोड दुईकोलाई हुने हो खालको टायर हो, ठिक छ। म बिस्तारै हिँड्नु पऱ्यो, त्यो लेन हान्दाखेरि बिस्तारै त के हिँड्दा भइहाल्यो, तर लेन हान्नु चाहिँ भएन, यस्तो कर्नलिङ हान्नु चाहिँ भएन, त्यही हो। कर्नल हान्दा चिप्लिहाल्छ नि यो टायर धेरै हान्यो भने त, अलिअलि हान्नु पऱ्यो मैले, त्यो चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ। अहिले नै मैले सेट गर्नुपर्छ माइन्ड है। आफ्नो बाइक कुन हो अनि कतिको स्पिड जान्छ र के के गर्नु हुँदैन भन्ने बाइकमा हिँड्नुभन्दा पहिले सोच्नुपर्छ मान्छेले चाहिँ, नत्र बिचमा गएर लास्टै दुःख पाइन्छ, पछुताइन्छ भनौँ न, कहिले टायर चिप्लिन्छ कहिले के हुन्छ अनि है। तर आफ्नो बाइकको अनुसारले चाहिँ हामीले चाहिँ कुदाउनु पर्छ जस्तो लाग्छ जहाँसम्म मलाई चाहिँ। बाइक चाहिँ ओभर कन्फिडेन्ट अनि ओभर स्पिड अनि ओभर त्यो आफ्नो क्षमताभन्दा नि बढी चाहिँ हान्नु हुँदैन जस्तो लाग्छ जहाँसम्म। अरू पनि छम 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 नाच्यो रे, फुल बाटो आफ्नै हो क्या आज त, पुरै बाटो आफ्नै छ क्या, मा एउटा गाडी छैन है, पुरै बाटो आफ्नै। ए चिलमा हिँड्यो, बिचमै हिँड्यो भने के भएन, आफ्नै हो। नौबाटै हान्नुपर्छ, न के नौबाटै दिनुपर्छ न साइडलाई साइड दिनुपर्छ क्या। चिलमा हिँड्यो ढुक्क हुन्छ। यस्तो चिल्लो फेरि बाटो यस्तो दामी बनाइदिएछ कि यहाँदेखि परसम्म चाहिँ। अब त्यहाँदेखि उता मुगलिङदेखि उता चाहिँ थाहा भएन, अस्ति त ठिक ठिकै थियो, यो पल्ट कस्तो छ होइन। अनि अलिक धेरै पानी परेर उता भन्ने कुरा सुन्यो। जे होस् यता त दामी बनाएको, फोर लाइन बनाएको बाटो है, माथि दुईवटा माथिबाट हिँड्छ, टु लाइन बनाएको न, माथिबाट हिँड्छ, फोर लाइनै भन्दा नि भइहाल्यो नि। यहाँ चारवटा दुईवटा आँटिहाल्छ, माथि दुईवटा आँटिहाल्छ, फोर लाइन बनाएको छ। चिलमा आफ्नो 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 बाटो साइड हिँड्ने हो। मेरो बाइक चाहिँ N160 first time होला होइन, जो N160 bike यति टाढा हिँड्छ लगातार त्यो नि होइन। महागडा हेरौँ कस्तो पर्फर्मेन्स छ अनि माइलेज कति दिन्छ। मैले चाहिँ फुल ट्याङ्की गरेको छु यसको चाहिँ मैले लगभग हिजो यता पोखरामा गरेको फुल ट्याङ्की 1800 लगेको थियो, 11 लिटर लग्यो, 11 लिटर गयो। यो 4 लिटरको ट्याङ्क हो, अनि 3 लिटर जति चाहिँ मेरो उसमै ब्यागमा रहेछ है। ल त लो फ्युल देखाइरहेको थियो मेरोमा, 3 लिटरमा चाहिँ लो फ्युल चाहिँ देखाउँदो रहेछ यसले भन्ने बुझियो। लगभग 11 लिटर चाहिँ गयो मेरो तेल, अनि त्यसको 1800 रुपियाँ लगभग त्यस्तै 1900 1810 रुपियाँ लागेको थियो। हेरौँ यो फुल ट्याङ्कीले धरान पुग्छ पुग्दैन थाहा भएन, त्यो कुरा फल्टै हो, छोड्दै मास्किदल पुग्यो भने झन् ए पुग्यो भने त भयो। किनकि अस्ति हन्डरमा चाहिँ म एकदम तेल धेरै खर्च भएको थियो कि मेरो। धरान पुग्दाखेरि लगभग मेरो कति 3000 जति खर्च भएको थियो कि तेलमै। त्यही भएर चाहिँ जे होस् त्यस्तो खर्च नहोस् भन्ने योपल्ट चाहिँ भन्ने मेरो चाहना हो। जे होस् माइलेज चाहिँ राम्रो दिए हुन्थ्यो भन्ने कुरा हो, त्यही हो। जाउँ के हुन्छ अब, कतिसम्म दिन्छ हेरौँ है। आज अलिक चिसो छ, घाम निस्केको छैन यता है, चिसो छ मौसम, दामी छ। गर्मी महिनामा चिसो चिसोमा हिँड्नु कति मजा हुन्छ। ओ कान्छो प्लिज, म चाहिँ 6 बजीसम्म कहाँसम्म पुग्छु त्यहाँसम्म जान्छु, अनि ठ्याक्कै 6 बजी चाहिँ रेस्ट गर्छु, ठ्याक्कै टाइम अनुसारले म चाहिँ रेस्ट गर्छु क्या। 6 बजी रेस्ट गर्छु, त्यहाँदेखि फेरि 6 बजी रेस्ट गरेर हिँडेपछि त्यही 10 11 12 बजे। ओहो दाजु त्यस्तै गर्छु। अनि म आउँदा चाहिँ यहाँ पुरै कच्ची थियो त्यो बेला, अस्तिको ट्रिपमा चाहिँ यस्तो दामी बाटो बसेर पुरै काटेर बनाइदिएको छ बाटो है। अलि माथिबाट चाहिँ नहिँड्नु होला, पानी परेको बेला चाहिँ अलिकति डर हुन्छ, किनकि ढुङ्गा खसिरहेको हुन्छ नि त। यो अझै नै यो पक्की भएन नि त, माथिको बसेको छैन राम्रोसँगले, यस्तो खसिरहेको हुन्छ। त्यही भएर चाहिँ बसरो यो तल छेउको लाइनै हिँड्न खोज्नु होला तपाईँहरू नि है।
यो भित्ता पुरै झर्ने सम्भावना हुन्छ पानी परेको। अब बर्खा समयमा त त्यही हो है। फेरि नेपालमा बाटो बान्ने भनेको नि बर्खा समयमा हो कि अरू समय बन्दै बन्दैन, बर्खा समय आयो जब बाटो बन्न सुरु। ल के भन्नु अब, उनीहरूकै खर्च नि हो त, जान्दा दुःख पाउने त हो, हाम्रै पैसा, उनीहरूको खर्च त के हाम्रै खर्च हो नि, हाम्रै पैसा तिर्नुपर्ने हो खास त, हाम्रै पैसा हो नि त त्यो जति यहाँ लगानी भएको त। तर त्यही भएर त्यो खास हेरिदिनु पर्ने क्या, उनीहरूले खर्च खर्च गरेर यसरी निकाल्छ अनि बिस्तारै त्यहाँदेखि निकाल्दै निकाल्दै सकाउँछ क्या नि त। यो हिउँदोमा गर्दा नि हुन्छ त, पानीको यहाँ के चाहिँ कमी छ भन्ने कुरा हो क्या। नेपालमा के को कमी छ र? पानी छ, सबै हुन्छ। अनि बर्खामा पानी पर्ने बेलामै उसो के अरे बाटो बनाउनु पर्ने होइन, ढलान गर्नुपर्ने त्यो बेलै, बाटो खन्नु पर्ने त्यो बेलै, अनि यत्तिकै मान्छे त्यो मर्छ त त्यत्तिकै। अनि यो चाहिँ नहुनुपर्ने, हिउँदोमा गरेर नि हुन्छ त हो। हिउँदोमा गरेर चाहिँ के हुन्छ भन्ने कुरा हो क्या। के हिउँदोमा चाहिँ नगर भने कसैले जस्तो गर्छ। अनि हाम्रो देशको ठुल्ठुला बडा मान्छेहरू है, नाम लिनु हुँदैन, त्यसो नगरिदिएको भए हुन्थ्यो। किनकि अब बर्खामा बनायो बनायो होइन, हामी त्यत्रो पैसा लगानी गरेर बनायो बनायो, लास्टमा खराब खुर्लुक सबै लगिदिन्छ कि। अब आरीबारी आउँछ लगिदिन्छ, पानी पर्छ त्यस्तै, अनि खराब खुर्लुक लगिदिन्छ, अनि फेरि बनाऊ त्यसलाई रिपेयर गर है, खर्च नै खर्च क्या। हिउँदोमा गऱ्यो भने ल बर्खासम्म त बसिहाल्छ नि अलिअलि होइन। जोस् केही छैन, अब जे हुन्छ हुन्छ नेपालमै। चिलमा जाऊँ, बाटो चाहिँ मजाको छ है, ए ढुक्क रन्ठनिने गरेर कुदाउँछ कोहीले त। अब जे होस् बाटोमा स्पिड चाहिँ गर्नु नहोस् अहिले। अब म चाहिँ बिहानै त्यही भएर काटिहालौँ कि भनेको यो बाटो है। यो बाटो बिहानै काट्यो भने चाहिँ चेकमा पर्दिनँ नि त म, उता त चेक हुँदैन नि त हाइवेमा त मेन। यहाँ चाहिँ चेक छ क्या, चेकिङ पर्छ यहाँ चाहिँ, स्पिड चेकिङ गर्छ यहाँ चाहिँ है। अस्ति नै म आउँदाखेरि चाहिँ लगभग कति 4 चोटि परिरहेको थिएँ, तर चिट चाहिँ काटेन, स्पिड अलिक धेरै भयो सर भन्नुहुँदै थियो, किनकि लगभग 70 80 90मा हिँडिरहेको थिएँ नि त म हन्टरमा। अनि यस्तो राम्रो बाटोमा त हिँडिहाल्छ नि जो नि, अनि यस्तो चिल्लो बाटो अनि यस्तो सिधा बाटो बनाइदिए, अनि 4 लाइन त नि है, अनि स्पिड त धेरै त होइन, लगभग 100 स्पिड त भइहाल्छ नि जसको नि नर्मल्ली 100 नभए नि 80 90 त हुन्छ। स्कुटरहरू पनि बाटेर हिँड्छ यस्तोमा, अनि बाइक त झन् के हो के हो, अनि झन् त्यो रेस गर्ने मान्छेहरू पऱ्यो भने त झन् कस्तो हुन्छ, हुइगाउँछ होला त्यस्तोमा। अनि केही छैन, म चाहिँ चिलमा जान्छु। यो पल्ट चाहिँ धेरै स्पिड हाँक्ने छैन मेरो, किनकि मेरो बुढीले चाहिँ धेरै स्पिड नहिँड्नु भन्ने हुन्थ्यो। हो ठिकै छ, चिलमा जाऊँ, बिस्तारै जाऊँ होइन, के छ र पुग्ने त्यही हो, कहाँ अरू कहाँ पुग्ने छ र, पुगिहाल्छु बेलुकासम्म, जति गरे नि ढिलै नै नि। परिवर्तन सुन्दा तिम्रो त्यो बोली चिल मोड्नुपर्छ यस्तोमा, धेरै आँटिनु हुँदैन। यो कट्छ मजाले, रोड आरामले मोड्यो भने चाहिँ होइन बाटो। मेरो साथीहरू नै आउँछ अरे अब चितवन है, यही बाटो आउँछ यिनीहरू नि। अनि अब फर्किँदाखेरि मिलाएर आऊ, सँगै फर्किउँला भनेको छु मैले, के अरे म एक्लै हुन्छु नि त जहिले फर्किँदा नि, अब एक्लै हो फर्किँदा नि, जाँदा एक्लै हो है। त्यही भएर केटाहरू आयो भने चाहिँ सँगै फर्क्यौँ भनेर भनिरहेको छु के अरे, हेरौँ आउँछ आउँदैन। आउन सोध्छ दुईजनाको रहेछ केटाहरू, आयो भने सँगै आउनु पर्ला आउँदा चाहिँ। त्यही हो, हेर्न सक्नुहुन्छ अगाडिको मौसम दामी छ है। जे होस् पानी नपरोस् भन्ने आज, किनकि मैले प्लास्टिक रेनकोट त बोकेको छु, त्यही नि प्लास्टिकहरू किन्नुपर्छ क्या एक्स्ट्रा, अनि फेरि पानी पऱ्यो भने चिप्लिने भने, तर त्यसमा त छ नि त रेनिङ मोडहरू छ सबै यसमा, त्यसो डराउनै पर्ने त छैन। रेनिङ मोड चेनिङ मोड सबै छ, एबिएस छँदैछ, डुअल एबिएस हो है। यो फोहोर हुन्छ, पानी भिजिन्छ भन्ने कुरा हो, स्पिड हिँड्न पाइँदैन, आफूले भने जस्तो स्पिड हिँड्न पाइँदैन पानी पऱ्यो भने।
35 भएछ है, 35 भयो, 35। ओइ लास्ट यो डर हुन्छ यस्तोमा चाहिँ, बिस्तारै हिँड्नु होला, कतिखेर झम्टिन्छ थाहा हुँदैन, कुकुरहरू आउँछ अगाडि थाहा हुँदैन है। तर बिस्तारै यस्तो कुकुर देख्यो भने परेर ब्रेक हान्नु होला अलिअलि बिस्तारै गर्दै, किन झ्याप्पै रोक्न सकिँदैन बाइकहरू होइन। यो यसको ब्रेकिङ चाहिँ पहिला हन्टरभन्दा नि बबल छ लाग्यो योपल्ट मलाई। हन्टरको चाहिँ अलिकति लाग्थेन त्यस्तो, लाग्यो नि डर लाग्थ्यो क्या आफूले हाल्ने, ब्रेक हाल्नै डर लाग्थ्यो है। यसमा चाहिँ लाग्दैन त्यस्तो, मजाले हान्नु जस्तो लाग्छ है, केही हुँदैन जस्तो लाग्छ जहाँसम्म कन्फिडेन्ट आउँछ, त्यतिको लेभल दिन्छ, कन्फिडेन्ट लेभल चाहिँ अलिअलि है मलाई यो बाइकले, यसको ब्रेकिङले। अब योपल्ट हिँड्छ बाइक टन्नै होइन, हेरौँ कतिको यो बाइक ट्रस्टेड छ कि नै होइन, कतिको किन्नुपर्छ कि परेन थाहा भइहाल्छ नि, किनकि सर्भिसिङ गरेर हिँडेको म है, त्यस्तो सर्भिसिङ नगरे हिँडेको छुइनँ म, सर्भिसिङ गरेर हिँडेको। बगमती 18। डुम्रे कि के भन्छ यसलाई ठाउँलाई। आयो तिमी। यस्तो खुल्ला छ हेर न, यस्तो यहाँ बसको यति धेरै यहाँ लाइन लाग्छ, त्यही नि अहिले यति धेरै खुल्ला हुन्छ कि। ओए घोडाहरू छ त, घोडा लाँदै थिएँ घोडा। पुरै बाटो खुल्ला छ है। अब ए दाजु कि त एउटा साइड हिँड्नु मलाई, कि त साइड दिनु प्लिज, मलाई साइड दिनुहोस् होला, म टाढा पुग्ने मान्छे। मेरो स्पिड थोरै छ योपल्ट, लगभग 75 70मा हिँडिरहेको छु, अनि लगभग 90-80मा हिँड्नुपर्ने हो फर्स्टमा, तर केही छैन पुग्छु सोचेर छु, चिल्ला पुग्छु जस्तो लाग्छ जहाँसम्म। यहाँ पुरै दामी छ यार बाटो त, के भन्नु होइन, जे होस् यस्तै होस् परसम्म भन्ने मेरो चाहना हो। तिमी नै मेरो संसार। ओए ओ भाइ के गरेको, कस्तो म ढुकढुक बनाइदियो नि जहाँ थाले एकछिन त नि, कस्तो त्यस्तै मान्छे ए खाए जस्तो गर्छ फुत्ताइदिन्छ क्या अगाडि टायरको अगाडि होइन, यस्तो म डर लाग्छ म त। बाटो बन्दैछ यहाँ, मैले हेरिसकेको यसको भिडियो टिकटकमा हेरेको थिएँ मैले, बन्दैछ भनेर यहाँ थाहा मलाई। ओइ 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 आ जोस् भन्नुहोस्, यहाँ राम्रो छ, ठाउँ नि दामी छ नि त यहाँको त, भिरै भिड छ माथिल्लोपट्टि पुरै, एउटा भिड बढ्दा त गयो खलाप खुलुप लाग्छ यहाँकोमा। जे होस् राम्रो छ, बन्नुपर्छ, बन्नुपर्छ, बनोस् भन्ने चाहना हो, बन्नुपर्छ बन्नुपर्छ। यहाँको ठेकदारलाई नि ठेकदार आइदिँदो रहेछ टिकटक एकाउन्ट, त्यही भिडियो मैले हेरेको ठेकदारकै एकाउन्टमा गएर, ठेकदार हो क्या अब के हो होइन, जे होस् त्यहीँको मान्छे रहेछ, जे होस् ऊ यहाँको सबै ह्यान्डल गर्दो रहेछ त्यो उसले चाहिँ होइन, मान्छे ठेकदारै जस्तो लाग्यो जहाँसम्म मलाई चाहिँ होइन, कन्ट्र्याक्टर कि ठेकदार के भन्छ थाहा छैन मलाई, त्यही जस्तो लाग्यो।
अनि जे होस् राम्रो छ, राम्रो कुरा गर्दो रहेछ, जे होस् मान्छे नि राम्रैसँग काम गरिरहेको देखिरहेको थिएँ मैले। एनिवे केही छैन, मेरो चाहिँ पुरै घाँटी सुकिरहेको छ है। बिहानदेखि केही नखाइ हिँडिरहेको छु नि त म, केही खाएन क्या, बिहान उठेर केही खाएन है, यत्तिकै हिँडिरहेको छु म। फेरि हिजो अनि दही घम्की गम खाइदिएको, दही मास कि दाल, दहीले लामलुम घाँटी बिगाएर जस्तो लाग्यो है। के छैन, अगाडि गएर अब टाढो त केही खानुपर्छ अलिक अगाडि गएर। अनि अहिले त पसलहरू पनि त्यस्तो खुल्ला राखेको छैन कि रहेछ क्या, पहिला त 24 घन्टा हुन्थ्यो नि त, अहिले त त्यस्तो खुल्ला राखेको छैन, किनकि अब त अहिले त गाडी नै छैन, हिँड्ने गाडी नै छैन नि त। अब मेन मान्छेहरूले खाने हो, मान्छे नै छैन, अनि के अनि त्यो पुरै बन्द छ लगभग। यो कुनै कुनै मात्रै खुल्ला छ पसलहरू है। यो पहिला यता आउँदाखेरि कस्तो लाग्थ्यो कि यो, ओहो यो त पुरै उसो रहेछ जस्तो लाग्थ्यो क्या। मासाल्ला पछाडिदेखि त मेरो सरेको सरै छ यार मेरो ब्याग फ्रन्टमाथि। ए म चाहिँ कुमार सागरको गीत सुन्दैछु है, सुन्दै हिँडिरहेको छु। ओहो यहाँदेखि तलतिर जानुपर्छ हाम्रो चाहिँ। यस्तो यस्तोमा चाहिँ डर लाग्ने क्या, तर स्पिडमा गाडी आयो भने त ठोकिन्छ लाग्ने क्या त्यो ठ्याक्क। मैले यो किनेको मने फ्ल्याग, मने पेमे फ्ल्याग है, यो हालेको छु मैले, यहाँ हालिदिएको। दामी हुन्छ, राम्रो लाग्छ मलाई चाहिँ यो हाल्नु है, किन यस्तो हुर्र हावा चलिरहेको हुन्छ, यस्तोमा पुरा गइरहेको हुन्छ क्या यो। सो दामी पल्लोपट्टि भिर देखेर पुरा यस्तो बादल लगाइरहेको माथि माथि है। माया दुई चुल्ठी बाटेकी, दुई चुल्ठी बाटेकी, मलाई हेर्दा मुसु मुसु हाँसेकी, मेरो हिरो नम्बर वान है, मै त काठमाडौँको हिरो नम्बर वान, कतिमा कति नम्बर वान। है है है। एउटा इयरफोन लगाएर छु कि खास है लाउनु नआउने हो, तर के गर्ने एक्लै हुन्छ नि त, अनि एक्लै त अनि के गर्नु हुन्छ, अनि गीत सुन्दै हिँड्ने गर्ने तालमा है। अनि योपल्ट त म भ्लग नै बनाएर छु, जे होस् खुसी लागिरह है, तपाईँहरूको मायाले गर्दा मैले भ्लग बनाएर छु योपल्ट होइन। ढल्केला है गोरीहाला गोरी उमेर तिम्रो ढल्केला है, ए उमेर तिम्रो ढल्केला है गोरीहाला गोरी उमेर तिम्रो चोरी है। नम्बर वान। 5 गियरमै उकालो, यस्तो उकालो 5 गियरमै सर्रै। यो बाइक ठिक छ, पावर ठिक छ यार, पावर ठिक छ। लो फ्युल भन्दा तपाईँको लो फ्युल जब देखाउँछ नि त्यसपछि तपाईँको पावर चाहिँ पुरै 50% डाउन हुन्छ होइन। तपाईँको टप स्पिड होस् या जसुकै होस् तपाईँको 50% पुरै डाउन हुन्छ पावर चाहिँ। जब तपाईँको लो फ्युल नदेखाउँदा त यस्तो खतरा छ पावर यसको है, ठिक छ, दामी छ, तान्छ मजाले तपाईँलाई होइन। त्यही हो, मलाई चाहिँ यो थाहा थिएन यस्तो, मलाई मेरो हन्डामा यस्तो हुँदैन कि लो फ्युल देखायो भने त्यस्तो चाहिँ देखाउँदैन, त्यस्तो हुँदैन, पावरलेस हुँदैन, यसमा चाहिँ हुँदो रहेछ है भन्ने कुरा बुझियो। प्लिज म अगाडि जाम सर। दुई चुल्ठी बाटे कि है। काठमाडौँको हिरो नम्बर वान।
मेरो पर्स पुरै पछाडि छ, सबै पछाडि राखेको छु मैले है। अब जे होस्, पुरै बाटो यस्तै भए त दामी हुन्थ्यो, एकैछिन पुग्थेँ म, धेरै लाग्थेन टाइम। बाटो चाहिँ पुरै यस्तो छैन, बिच बिच उता उता बिच जुन बिच सहर छ नि त्यस्तोमा चाहिँ पुरै बाटोहरू अब कच्ची बाटो छ कुनै कुनैमा, कुनै कुनै बनाएको छैन है। यता हेर्नु पछाडि कति ठुलो डाँडा खायो पल्लोपट्टि। ए दाजु, यो पुरै डाँडा हेर्नु त, आम यस्तो चिलमा छ। यो माथि डाँडा खान टुप्पोमा गएर घर बनाएर बस्नु यस्तो खतरा हुन्थ्यो होला है। पुरै तलको देखिने कि आमा, हेर कति ठुलो डाँडा खा नि। A1 हुन्थ्यो, A1। मेरो स्पिड चाहिँ 81 छ, 82 त्यस्तै हिँडिरहेको छु म है। सिधामा चाहिँ ओह्रालोमा त पुग्छ, 90 60 पुग्छ ओह्रालोमा त, अब त्यो फाल्टै कुरा हो। अब 82 को चाहिँ 80को चाहिँ मैले उस गरेर हिँडिरहेको छु होइन, यो बाइकमा 80मा चाहिँ हिँड्छु भनेर हिँडिरहेको छु के अरे, हेरौँ। अनि यसको ह्यान्डलिङ दामी लाग्यो मलाई, यति भारी छ पछाडि है, त्यस्तो नि यस्तो दामी राम्रै काम गरेर ह्यान्डलिङ राम्रै छ। अब मेरोमा ब्याग नभए त लिफ्ट दिइहाल्थेँ, लिफ्ट दिन्थेँ को जसलाई नै होइन, किनकि अहिले गाडी चलाएन होइन, अब कोही एक्जाम दिने मान्छेहरू हुन्छ, कोही के हुन्छ नि त, त्यस्तोलाई चाहिँ लिफ्ट दिन्थेँ होला। तर मेरोमा पुरै ब्याग फुल छ, मेरो ठाउँ बस्ने ठाउँै छैन कि मेरो बाइकमा। म त एकछिनमा गएर देखाइदिउँला है झरेर, पुरै प्याक छ मेरो बाइक योपल्ट चाहिँ। अस्ति नै चाहिँ बाइक पुरै खाली थियो, एउटा ब्याग मात्रै बोकेको थिएँ मैले, पुरै गाडी बाइक पुरै खाली थियो है मेरो। योपल्ट त पुरै बाइक प्याक छ नि फेरि। मैले ग्लोभ्स चेन्ज गर्नु पर्ला मेरो एकपट्टि यो हात दुखिरहेको छ, यताको अर्को ग्लोभ्स निकाल्नु पर्ला, ठुलो ग्लोभ्स। आकाशमा ए निलो निलो आकाशमा बादलको घेरा। सारङकोटको सिरेटो चुरीले उड्यो पल्लो छेउ। म चाहिँ खास के मैले भन्न बिर्सेछु, म चाहिँ किन जान लागेको ढाडा भनेर होइन, म चाहिँ मेरो वाइफको दाईको चाहिँ बिहे अनि भाइको भात खुवाउने छ, त्यही भएर म चाहिँ जान लागेको है। त्यही भएर खास जान लागेको, नत्र खासै जाने त्यस्तो टाढा प्लान थिएन जाने होइन। जस इन्भाइट गर्नुभयो अनि मम्मीले कल गर्नुभएको थियो, अनि ल अन्त चलिदिउँ भनेर बाइक छँदैछ, के भयो त नि कति टाढा हो र भन्ने कुरा भयो, पहिला नि जाँदै गरेको भन्ने भयो, अनि ए जाऊँ भनेर हिँडेको। म चाहिँ अब अलिक अगाडि गएर खाजा खान्छु, केही खाना नास्ता केही खान्छु, अनि त्यसपछि लाग्नुपर्ने हुन्छ। अब खाजा एकछिन बाइकलाई नि रेस्ट गर्नु दिनु पऱ्यो एकछिन होइन, इन्जिन तातिरहला यसको नि पुरा तातेर तँलाई पक्न कुदाउँदैछस् भन्दैछ होला। ओहो बिस्तारै जाऊँ, केही छैन, ओभरटेक हान्नु हुँदैन, सामान पुरा बोकेर हिँडिरह होला उसले नि बिचरा। सारा सारा सारङकोटको सिरेटो पछिको उड्यो पल्लो छेउ।
112। धेरै भयो, धेरै हिर्काउँदिनँ म। त्यो 80मा हिँड्यो भने आनन्दले टेलिदिन्छ के मलाई, अनि त्यही सोचिरहेको छु म चाहिँ। 80मा हिँड्यो भने ढुक्क हुन्छ जस्तो लाग्छ जहाँसम्म मलाई। ल अब चाहिँ एकछिन बस्छु म चाहिँ, कता एक ठाउँ हेरेर चट्टै बस्नु पऱ्यो, खाजासाजा खान्छु अनि निस्किन्छु म चाहिँ। हालै घाँटी दुखेर तातो केही खानु पऱ्यो। दुईटा मुटु एउटै बनाइदेऊ। अगाडि प्राइभेट गाडी गएर प्राइभेट कि यातायातको गाडी हो, निलो कलर भनेको कुन उसो होइन, यातायात जस्तो लागेको थियो के अरे। बाटोहरू बनाउँदैछ पुरै, यहाँ पुरै बनिसकेको छैन, त्यही भएर पुरा स्पिड ब्रेकरहरू छ यहाँ। अब फेरि घारा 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 हुन्छ। ओइ झन्डै योपल्ट भएन यो बन्दी तल राखमाली झलला मलाई भइसक्यो बोर बोर बोर। नवारी लाउन पुल आउन लाग्यो क्या अब, ठिकै छ छैन। एक ठाउँ बसेर त्यहाँ टुक्कै खाम भने त्यहाँदेखि फेरि बाबु उठ्छ, त्यसपछि हेलिकप्टर। तेल चाहिँ एक लाइन घटाएको छैन अहिलेसम्म है, त्यो पहिला हन्ड्रेडमा यसमा पुग्दा एउटा एक लाइन घटिसकेको थियो मेरो तेल, यसमा घटाएको छैन। ओइ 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 पऱ्यो वा। तल कहाँ जानु थाहा छैन मलाई बाटो पुरै यहाँको चाहिँ। अब जस अगाडि मेरो आयो उतै सिधै हो। एकचोटि हामी कामदेखि आउँदाखेरि एउटा इन्सिडेन्ट छ भएको थियो कि भन्छु ल तपाईँहरूलाई म। कामदेखि हामी आउँदै थियौँ खासमा होइन, मम्मी म मेरो श्रीमती होइन तिनजना आउँदै थियौँ। हामी जुन चढेको गाडी थियो नि त्यसमा पुरै गाँजा बोकेर आएर छ होइन त्यो गाडीले चाहिँ। अनि त्यो गाँजा बोकेको गाडीले चाहिँ पुरै अनि त्यसपछि चाहिँ पुरो हामीलाई रोकिदियो के बाटोमै। थाहा थिएन नि त हामीलाई त के थाहा त, अनि म चाहिँ कसले के बोक्यो कसले के बोक्यो होइन, अनि पुरा गाँजा बोकेर रहेछ। अनि त्यो गाडी पुरै हानिदियो। अनि हामीलाई पुरै पुलिससँग है मासला गनसन लिएर आयो यहाँसम्म क्या, थाहा छैन हामीलाई नि के हो के हो। यहाँ आएर भन्छ जम्मा अब तपाईँको आफ्नो झोला उठाउनुहोस् भन्यो है मासला। अनि मेरो झोला तिनवटा थियो निकालेँ सुई सुई। अन्त त्यो तपाईँको भन्यो पुलिसले, हो सर भने, किन र सर भन्ने, अनि यो गाडीमा छ गाँजा त्यही भएर हामीले रोकेको हो, कसैलाई नभन भन्छ भन्यो। है मालु रनमतीको छोरी, म त है कहिल्यै नपरेको त्यस्तोमा मासला ए बोक्सी लागेको चिङ्ने जस्तो लाग्यो है। आयो बिजोग तरिकाले। त्यसपछि त यहाँ आयो रोक्यो सबैको ब्याग निकाल्न, ब्याग चाहिँ फेरि त्यो कसैको नै रहेनछ क्या, हामी बस्नेकोमा गाडीमा मान्छे कसो कुनै कुनै रहेनछ क्या, सबैको आफ्नो ब्याग रहेछ। त्यो ब्याग चाहिँ अर्कै मान्छेले पठाएको मात्र रहेछ कि, उनीहरूले चाहिँ यो लगिदिनु यहाँसम्म भनेर हालेको रहेछ ब्याग, त्यही ब्याग रहेछ यहाँ आएको, म त्यही ब्यागमा रहेछ गाँजा। फेरि है मान्छे छैन अब कसको को ड्राइभर र खलासी च्याप पारिदियो दुईजनालाई, पुलिसहरूले च्याप पारिहाल्यो है। अनि मासलाई के गर्नु के गर्नु यत्तिकै। अनि त्यसपछि चाहिँ उनीहरूले नै फेरि अनि तपाईँहरूले नआत्तिनु, गाडी चाहिँ अब यो भनेको छुट्दैन, अब यसको चाहिँ प्रोसेस अगाडि हुन्छ अनि मात्र जान्छ यो गाडी, अहिले जानु मिल्दैन, तपाईँहरू चाहिँ हामीले आफै गाडी खोजेर पाइन्छौँ भन्नुभयो। अनि ठिकै छ नि त भनेर बसेको। लगभग एक घन्टापछि गाडी खोज्नुभयो, गाडी पायो, खोजिदियो। अनि त्यसपछि चाहिँ बल्ल हिँड्यौँ।
यो फर्स्ट टाइम इन्सिडेन्ट भएको यस्तो, म त ढुकढुक ढुक भएको नि ल आफ्नो नभए नि होइन, के हो के हो मुजी है, सबै पर्ने क्या मासु यस्तो होइन, के अहिलेसम्म त्यस्तो छैन नि त केस मेरो, एकचोटि नै परेन नि त पुलिस केस भन्ने कुरा। मैले सबै कुरा त्यो मेडी प्रहरी नै भएको म होइन, तर त्यस्तो त्यो अहिलेसम्म त्यस्तो इन्सिडेन्ट थिएन नि त मेरो लाइफमा। कस्तो भएको क्या म त। अलिकति झैँ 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 झैँ। ओहो कति मिठो बास्ना आउँछ नि फेरि यहाँ होइन। तपाईँहरू थाहा छ कि नै, यो बाटो आउँदाखेरि जस्तो बिहान आउनुभयो भने चाहिँ पुरै फुलको बास्ना आउँछ क्या। त्यो फुल चाहिँ के को भन्दाखेरि त्यो तपाईँको डुना टप्परी सिलाउने हुन्छ नि, त्यो फुल हुन्छ एउटा, अनि एउटा मौरीले खान्छ एउटा फुल, त्यो हाम्रो के पो भन्छ है त्यो बिर्सेँ, नाम चाहिँ बिर्सेँ, तर त्यो फुल दुईवटा फुलको बास्ना यस्तो दामी आउँछ यो बाटोमा होइन। तपाईँ बिहानै यो सिजनमा आउनुभयो भने चाहिँ, बिहानै आउनुभयो भने चाहिँ बबाल तपाईँले यो फुलको बास्ना आउँछ तपाईँलाई। त्यही हो। ओहो यहाँ बस्नु पर्थ्यो है, केही छैन, अगाडि जाऊँ। कति 57 भएछ। जे होस् फेरि टावर टिप्दैन होला मेरो है, टावर टिप्ने ठाउँ चाहियो मलाई। जे होस् केही नखाए पनि टावर टिप्नु पऱ्यो, त्यही हो। म चाहिँ एकछिन बोल्नुलाई हो कि बुढीसँग, त्यही भएर हो। ओहो मादरचोद ठुलो बम रहेछ नि त, bumper bumper offer, bumper offer. जे होस् नझरोस् सामान भन्ने कुरा, किन पछाडि पुरै रोटी सोटीहरू छ नि त, गलस झऱ्यो ल्याप्पै बनेको थियो रोटी के अरे, हेरौँ न कता कुचो भएको रोटीमा पुग्ने बेलासम्म त मा। एकछिन बसौँ यहाँ अब। दिदी खाजा केही बन्छ? हजुर चिया हुन्छ, चिया खाएर न त केही छैन, चिया खाएर जानु पर्ला गाइस अब। ए या टावर फेरि हुन्न यहाँ, अब मेन चाहिँ हेर्नु पऱ्यो, टावर टिपेन भने त बिजोग हुन्छ फेरि मेरो। यहाँ अगाडि सरिसकेको छ कि यो यस्तै सर्छ कि यो मास कि त नसर्न अगाडि भाइ। मैले यहाँदेखि बाँधेको थिएँ, त्यही भएर हो कि टाइट टाइटै छ। सम्झना। म चाहिँ यहाँ आइसकेँ अनि चिया खाएर जानु पर्ला एकछिन। बिहानदेखि नि खाएको छैन मैले, त्यही भएर भोक लागेर अलिअलि। मेरो हेर्नु यहाँ बाइकमा पुरै छ क्या, भरिभरि सामान भएको सामान छ, त्यही भएर म चाहिँ पछाडि मान्छे नराखेको कोही नि, नत्र मान्छे बाटोमा भेटेको हुन्छ नि त, अनि उनीहरू रोकिरहेको हुन्छ, म लिएर आउँथेँ। मान्छे अब उसै छैन, थाहै छैन, त्यही भएर है।